सुशीला कार्की नभए त को हुन्थ्यो त ल? Who is the option? Option को थियो त हामीसँग? मेयर साहबले फोन उठाउनु भएको थिएन, हर्क साम्पाङले फोन उठाउनु भएको थिएन, यतापट्टि हजुरको हर्क साम्पाङज्यू उहाँले पनि फोन उठाउनु भएको थिएन। अब सबैजना डराइरहेछन्।
एउटा इन्टरभ्यूमा चाहिँ भनेको रहेछ सुजन गुरुङले चाहिँ हर्क साम्पाङलाई चाहिँ भदौ 23-24 को आन्दोलनपछि प्रधानमन्त्री को बन्ने भन्नेमा चाहिँ मैले हर्क साम्पाङलाई पनि फोन गरेको थिएँ, तर हर्क साम्पाङले फोन उठाएन भनेर भनेको रहेछ। कति झुटो बोलेको क्या यो सुजन गुरुङले क्या, कति ढाकछोप लुकाउनु खोजेको क्या। हर्क साम्पाङ त स्वयं आफै उपस्थिति भएका थिए क्या, त्यस्तो ऊ मात्र एउटा त्यस्तो खालको मान्छे हो, अरू कोही पनि उपस्थिति भएको थिएन क्या त्यहाँ। अहिले जो जो मन्त्री प्रधानमन्त्री भयो त त्यो अवस्थामा चाहिँ आफै ऊ स्वयं आफै उपस्थिति भएको थियो। त्यो सबै तपाईँ हामीले देखेको कुरा हो क्या। यो कान्तिपुरको टेलिभिजनमा सुजन गुरुङले अहिले कस्तो कस्तो कुरा गरिरहेको छ। हो, मेयर बालेन शाहले चाहिँ फोन नउठाएको अरे, तर हर्क साम्पाङ त स्वयं आफै उपस्थिति भएको थियो नि, तपाईँ हामीले देखेको कुरा हो। तपाईँले यस्तो अफवाहहरू नफैलाइदिनु क्या। हर्क साम्पाङ भनेको देशलाई माया गर्ने मान्छे हुन्। हर्क साम्पाङ चाहिँ देशको त्यस्तो अवस्था हुँदाखेरि चाहिँ स्वयं आफै उपस्थिति भएको थियो क्या। तपाईँ हामीले सबै हामीले देखेको छौँ। हेर्नु त यो सुजन गुरुङले कस्तो खालको इन्टरभ्यू दिएको साथीहरू। यस्तो सुजन गुरुङ जेनजीको एउटा अगुवा लिडर भएर मान्छेले चाहिँ यस्तो नगरिदिएको भए राम्रो हुन्थ्यो होला। अहिले गृहमन्त्रीदेखि नेहरू कस्तो भइरहेछ नि, सायद हर्क साम्पाङ प्रधानमन्त्री भएको भए यो अवस्थाहरू देख्नु पर्दैन थियो होला। अहिलेको अवस्थाहरू के जेनजीहरूको सम्पूर्ण कुराहरू चाहिँ म्यान्डेटहरू चाहिँ चुनाव गराउनु थियो र त्यो त थिएन नि, चुनाव गराउनु त थिएन नि होइन। उहाँले पनि त्यस इन्टरभ्यूमा आफै भन्नुभएको छ साथीहरू। त्यही भएर म भन्छु यो सुजन गुरुङको इन्टरभ्यू मैले हेरेँ कि यसमा चाहिँ मलाई साथीहरू साह्रै मन परेन। यो क्लिप्स पनि उसले बोलेको अगाडि राखिदिएको छु, हेर्नु होला है त साथीहरू। जनताको आँसु, माटोको घाउ र भविष्यको चिन्ताले हर्क साम्पाङलाई काठमाडौँसम्म धरानदेखि डोराएको थियो क्या, माटोको चिन्ताले क्या साथीहरू। उनले सायद हर्क साम्पाङले सायद कुर्सी रोजेको थिएन, देशको त्यो परम स्थितिलाई त्यतिखेर चाहिँ म गर्न सक्छु, म आउँछु हो भनेर एकजना मात्र ऊ आफै त्यस्ता नेता हुन् क्या, उनी पुगेको थियो क्या। त्यो कुरा तपाईँ हामीले स्वीकार्नुपर्छ क्या साथीहरू, गरेको कुरालाई गरेको हो भन्नु सिक्नुपर्छ, जान्नुपर्छ। त्यही भएर साथीहरूले, कति साथीहरूले अब फेरि अब मलाई के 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 के